बाबाको थकाइ कसैले देख्दैनन्, उहाँको मुस्कानले मात्र घर चलिरहेको हुन्छ। आफ्नो इच्छा मारेर छोराछोरीको सपना पुरा गर्ने मानिस बुबा हुन्। बुबाले कहिले म थाके भन्नुहुन्न, तर भित्रभित्रै धेरै टुटेका हुन्छन्। घाममा पसिना बगाउने हात नै परिवारको सहारा हो। बुबाको माया कम बोल्छ, तर धेरै महसुस हुन्छ। आफू पुरानो कपडा लगाएर पनि सन्तानलाई नयाँ किनिदिने मन बुबाको हुन्छ। बुबाको मौनताभित्र हजारौँ चिन्ता लुकेको हुन्छ। संसारले नबुझे पनि बुबाले सधैँ सन्तानको माया बुझिरहेका हुन्छन्। आफ्नो पीडा लुकाएर परिवारको हाँसो बचाउने मानिस बुबा हुन्। बुबाको पसिना नै सन्तानको भविष्य बन्छ। बुबाले कहिले हार मान्दैनन्, किनकि परिवार उहाँको शक्ति हो। रातभर ननिदाएर पनि बिहान मुस्कुराउने बुबा महान हुनुहुन्छ। बुबा बिना घर त हुन्छ, तर सहारा हुँदैन। आफ्नो सपना बिर्सेर सन्तानको सपना बाँच्ने मान्छे बुबा हुन्। बुबाको थकाइ शब्दले होइन, आँखाले बुझ्नुपर्छ। बुबा रोएको धेरैले देखिँदैनन्, किनकि उहाँ चुपचाप सहन जान्नुहुन्छ। घरको बलियो पर्खाल जस्तै हुनुहुन्छ बुबा। बुबाले कमाएको पैसाभन्दा उहाँको सङ्घर्ष ठुलो हुन्छ। आफू भोकै बसेर पनि परिवारलाई पेटभरि खुवाउने मन बुबाको हुन्छ। बुबाको अनुहारमा थकाइ हुन्छ, तर आवाजमा हिम्मत। संसारसँग लडेर परिवार जोगाउने योद्धा बुबा हुन्। बुबाको माया देखिँदैन, तर जीवनभर साथ दिन्छ। चुप लागेर सबै जिम्मेवारी बोकेको मानिस बुबा हुन्। बुबाले कहिले आफ्नो दुःख गन्दैनन्। सन्तानको खुसी नै बुबाको सबैभन्दा ठुलो कमाइ हो। घरको शान्त मानिस नै सबैभन्दा धेरै चिन्तित हुन्छन्, त्यो बुबा हो। बुबाको हात समात्दा डर हराउँछ। बुबा थाकेको हुन्छन्, तर परिवारका लागि रोकिन्नन्। आफ्नो शरीर दुखे पनि परिवारको सपना बोकेर हिँड्ने मानिस बुबा हुन्। बुबाको पसिनाको मूल्य पैसा होइन, परिवारको भविष्य हो। बुबाले धेरै कुरा मनमै दबाएर राखेका हुन्छन्। सन्तानको आँसु देख्न नसक्ने मन बुबाको हुन्छ। बुबाको थकाइ बुझ्न उमेर होइन, भावना चाहिन्छ। परिवारको लागि आफ्नो खुसी त्याग्ने मानिस बुबा हुन्। बुबाको माया कठोर देखिए पनि भित्रबाट धेरै नरम हुन्छ। आफू एक्लै दुःख सहेर परिवारलाई बचाउने मान्छे बुबा हुन्। बुबाले कहिले आफ्नो सङ्घर्ष सुनाउँदैनन्। घर चलाउन बुबाले कति सपना मार्छन्, कसैले देख्दैनन्। बुबाको काँधमा नै परिवारको भरोसा टिकेको हुन्छ। बुबाको थकाइ समयले होइन, जिम्मेवारीले आउँछ। बुबाले हार मान्ने भए परिवार यति बलियो हुने थिएन। चुपचाप काम गर्दा जीवन बिताउने मानिस बुबा हुन्। बुबाको मन पनि रुन्छ, तर उहाँ आँसु लुकाउनुहुन्छ। सन्तानको मुस्कानका लागि बुबाले धेरै पीडा सहनुहुन्छ। बुबाको सङ्घर्ष बुझ्ने सन्तान भाग्यमानी हुन्छ। बुबाको साथ हुँदा जिन्दगी सुरक्षित लाग्छ। बुबाले परिवारका लागि आफ्नो आराम त्यागेका हुन्छन्। घरको हिम्मत नै बुबा हुन्। बुबाको माया महसुस गर्ने समय लाग्छ। आफू कमजोर भएर पनि परिवारलाई बलियो बनाउने मानिस बुबा हुन्। बुबाले कहिले मलाई गाह्रो भयो भन्नुहुन्न। सन्तानको खुसी देख्दा बुबाको सबै थकाइ हराउँछ। बुबाको सपना आफ्नो लागि होइन, परिवारका लागि हुन्छ। बुबाको जीवन जिम्मेवारीले भरिएको हुन्छ। बुबाले चुपचाप सहने पीडा धेरै गहिरो हुन्छ। घरको सबैभन्दा बलियो मन नै बुबाको हुन्छ। बुबा थाकेको हुन्छन्, तर हार्दैनन्। परिवारलाई खुसी राख्न बुबाले आफैलाई बिर्सिन्छन्। बुबाको माया शब्दभन्दा धेरै ठुलो हुन्छ। बुबाको अनुहारमा मुस्कान भए पनि मन थाकेको हुन सक्छ।
सन्तानको भविष्य बनाउन बुबाले वर्तमान त्याग्छन्। बुबाको सङ्घर्ष किताबमा होइन, जीवनमा लेखिएको हुन्छ। बुबाले आफ्नो आँसु लुकाएर परिवारलाई हँसाउँछन्। संसार बदलियो भने पनि बुबाको माया बदलिँदैन। बुबाको थकाइ बुझ्ने दिन ढिलो आउँछ। बुबाको हात समातेर हिँड्दा आत्मविश्वास बढ्छ। परिवारको खुसी नै बुबाको शान्ति हो। बुबाले धेरै नबोले पनि धेरै माया गर्नुहुन्छ। बाबाको थकाइ कसैले बुझ्दैन, तर उहाँ बिना घर अधुरो हुन्छ। नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ। नमस्ते।